हरि ओम्। ह्यस्तने दिवसे अस्माभिः भविष्यत्कालार्थ द्योतकस्य लदिट् लकारस्य विषये चिन्तनं विहितं। तत्र सूत्रमासीत् लदिट् शेषे च शेष इत्यनेन उक्तादन्यः गृह्यते। तदा उक्तादन्यः क इति जिज्ञासायां तुमुलुणुलौ क्रियायां क्रियार्थायाम् इत्यनेन सूत्रेण क्रियार्थायां क्रियायाम् उपपदे सति तस्य समीपवर्ती यः धातु तस्मात् धातोः तुमुलुणुलौ प्रत्ययो विधीयते। तद् अतिरिक्त एव शेष क्रियार्थ क्रियातिरिक्तः यः अर्थः स एव अर्थः शेषत्वेन ग्राह्यः। अतएव क्रियार्थायां क्रियायाम् असत्यां भविष्यत्कालिकी या क्रिया तस्याः क्रियायाः वाचकः यः धातु तस्मात् धातोः लदिट् लकारः भवति इति अर्थः फलति। परन्तु चकारस्यापि ग्रहणमस्ति, चकारात् क्रियार्थायां क्रियायाम् असत्यामपि, ततः चकारात् क्रियार्थायां क्रियायां शेषे शेषे इत्यनेन सत्या, शेषः इत्यनेन असत्यायां चकारेण सत्यामपि, शेष इत्यनेन असत्यां चकारेण सत्यं, तथा च क्रियार्थायां क्रियायां सत्याम् असत्यामपि यदा क्रिया क्रियार्था भवति न भवति वा तत्र उभयोः अपि अवस्थयोः भविष्यत्कालिकी या क्रिया तादृश्याः क्रियायाः वाचकः यः धातुः तस्मात् धातोः लदिट् लकारः भवति इति अस्माभिः अधीतं। तदनन्तरम् अभिज्ञावचने लदिट् इति सूत्रस्य अध्ययनं कृतं। तत्र अभिज्ञा नाम स्मृतिः उच्यते अनेन इति वचनः शब्दः, षष्ठ अभिज्ञाया वचनः अभिज्ञावचनः, तस्मिन् अभिज्ञावचने षष्ठ्यर्थः वाचकत्वं तथा च अभिज्ञावाचकः यः शब्दः वाचकत्वं बोधकत्वं वा अभिज्ञाबोधकः यः शब्दः तादृशे शब्दे उपपदे सति धातुः किं भवति? लदिट् लकारः भवति। कस्मिन् काले? भूतानद्यतनकाले अनद्यतने लङ् इत्यस्य अपवादः। अतएव समदस्य कृष्ण गोकुले वत्स्याम इत्यत्र अवसाम इति न भवति, वत्स्याम इति भवति। तदनन्तरम् अस्मिन् वदितं न यदि यदि यत् शब्दस्य योगः अस्ति तदा अभिज्ञावचने अपि लदिट् न भवति, लङ् एव भवति। तदनन्तरं पुनः अस्मै वदितं विभाषा साकाङ्क्षे, साकाङ्क्षे सति अर्थात् लक्ष्यलक्षणभावेन साकाङ्क्षे सति किं भवति? यद् योगे अयोगे अपि धातोः स्मृतिबोधिनिपपदे धातुः किं भवति? लदिट् लकारः भवति। परन्तु कस्याम् अवस्थायां लक्ष्यलक्षणभावेन यदि सा आकाङ्क्षा अस्ति तस्याम् अवस्थायाम् एव भवति, अन्यथा न भवति। अत एव उदाहरणं किम् आसीत्?
स्मरसि कृष्ण गोकुले वस्याम तत्र
तत्र गाः चारयिष्यामः इति वक्तव्यं वस्तुतः। गाः चारयिष्यामः उभयत्रापि लिट् क्रियते अनेन। गाः चारयिष्यामः स्मरसि कृष्णः मदस्य कृष्ण गोकुले वत्स्यामः तत्र गाश्चारयिष्यामः। उभयत्रापि यद्यपि भूतकालः अस्ति तथापि किं भवति? लदिट् लकारः भवति। अतएव अत्र वासः गोकुलवासः किम् अस्ति? लक्षणमस्ति। गोकुलवासः लक्षणमस्ति, गोचारणं लक्ष्यमस्ति। लक्षणत्वं नाम किम्? ज्ञानजनक ज्ञानविषयत्वं लक्षणत्वं। ज्ञानस्य जनकं यत् ज्ञानं तस्य ज्ञानस्य यः विषयः स एव लक्षणः। अत्र गोचारणस्य यत् ज्ञानं तस्य ज्ञानस्य जनकं यत् ज्ञानं गोकुलवासज्ञानं, तस्य विषयः गोकुलवास। अतएव गोकुलवासे लक्षणत्वं निष्पन्नं। तथैव ज्ञानजन्य ज्ञानविषयत्वं लक्ष्यत्वं, ज्ञानं गोकुलवासज्ञानं, तज्जन्यं ज्ञानं गोचारणज्ञानं, तद्विषयता गोचारणे, अतएव गोचारणं लक्ष्यमिति सिद्ध्यति। इत्थं क्रमेण अत्र गोचारण गोकुलवासयोः मध्ये लक्ष्यलक्षणात्मकः सम्बन्धः प्रतीयते। लक्ष्यलक्षणात्मकसम्बन्धद्वारा अत्र उभयत्र आकाङ्क्षा दृश्यते। अतएव अत्र किं भवति? उभयत्रापि ललिट् लकारः भवति, यद् योगी अपि भवति यद् अयोगी अपि भवति इति अस्माभिः अधीतमासीत्। अद्य वयं लोट् लकारस्य विषये चिन्तयामः। तत्र लोट् लकारस्य विद्यादिलिङ् लकारस्य च अर्थे बहुशः भेदः नास्ति। लोट् लकारे एकः अधिकः अपि अर्थः भासते, तस्य चिन्तनं वयं करिष्यामः कुर्मः। परन्तु वस्तुतः सामान्यतया लोट् लकारस्य विद्यादिलिङ्गः च अर्थे बहुशः भेदः नास्ति। अतएव वयं लोट् लकारस्य विद्यादि लिङ् लकारस्य च अर्थम् एकदैव युगपत् एव चिन्तयितुं शक्नुमः, तत्र समस्या नास्ति। तत्र लोट् लकारस्य कृते किं सूत्रमस्ति? लोट् च। अत्र विधि निमन्त्रणा इति सूत्रेण इत्यस्मात् सूत्रात् विधि निमन्त्रणा आमन्त्रण आदिष्ट सम्प्रश्न प्रार्थनेषु इत्येतेषां सर्वेषां किं भवति? अनुवृत्ति भवति। धातु इत्यस्य अधिकारः अस्ति तथा च विद्यादिषु अर्थेषु द्वितीयेषु वाच्येषु वा धातोः लोट् भवति।
च इत्यनेन विद्यादिग्रहण।
च इत्यनेन अनुकर्षणं लोट् लकार पनि हुन्छ, विद्यादि अर्थमा लिङ् लकार हुन्छ। चको अर्थ के होइन बाबु, यहाँ समुच्चयको लागि हो, लोट लकार पनि हुन्छ। चको अन्य केही विशेष अर्थ होइन, चको कुनै कुनै एउटा अनुकर्षणको लागि हुन्छ, कुनै समुच्चयको लागि हुन्छ। यहाँ के हो? समुच्चयको लागि हो, ठिक छ।
समुच्चय पनि मात्रै
भनेको लोट लकारमा पनि लोट लकार पनि हुन्छ, विद्यादि अर्थमा लोट लिङ् लकार हुन्छ, लोट पनि हुन्छ, किनकि एउटा त भनिसक्यो नि त बाबु, लोट पनि हुन्छ। लोट छ बाबु, यसमा के गर्नु पर्यो? विधि निमन्त्रणा आमन्त्रणा अधिष्ट सम्प्रश्न प्रार्थना यसो लिङ्गबाट लिङ्गदेखि छोडेर अरू सबै आयो। धातुको अधिकार छँदैछ, प्रत्यय पद छँदैछ। त्यसैले विधि निमन्त्रणा आमन्त्रणा अधिष्ट सम्प्रश्न र प्रार्थना यी अर्थको द्योतन भएको छ अथवा वाचन भएको छ भने, यी अर्थ द्योतित भएछ अथवा यी अर्थको कथन भएको छ भने, उक्त छन् भने त्यो बेलामा धातुदेखि के हुन्छ? लोट लकार हुन्छ। मतलब लोट लकारमा दुईटै पक्ष देखिन्छ बाबु, लोट अथवा लिङ्गमा पनि, लिङ्गको कुरा हो एउटै हो, लिङ्ग अथवा लोटमा यी विधि निमन्त्रणा आमन्त्रणा अधिष्ट सम्प्रश्न प्रार्थना यी अर्थहरू लोट लकारका वाच्य हुन् कि द्योत्य हुन्?
वर्तमान
लोट लकारले यी अर्थलाई द्योतन गराउँछ कि उक्त गर्दछ भन्दा यदि लोट लकारले यी अर्थलाई भन्छ भन्ने हो भने अब अगाडि हामीले लह कर्मणि भन्ने सूत्रमा जति पनि लकार छन् ती सबै लकारको अर्थ हामीले तिनवटा अर्थ गरेको होइन, कर्ता कर्म भाव। अब यसले लिङ्ग यसमा पनि आउने भयो, यसले अब यी लोट लकारको यी पनि अर्थ भनेको भन्न, यदि लोट लकारको नै विधि निमन्त्रणा आदि अर्थ हो भन्ने भने हामीले लकार सामान्यको तिनवटा अर्थ गरेको होइन, कर्ता कर्म भाव गरेको। यसले फेरि लोट लकारमा विशेष लोट लकार अथवा विधिलिङ्गको विशेष अर्थ विधि निमन्त्रणा आदि अर्थ गर्दैछ कि छैन, त्यो विशेष भयो कि भएन, त्यो सामान्य भयो कि भएन। त्यसै कर्ता कर्म भावलाई बाँधेर के हुने भयो? विधि आदि अर्थमा के हुने भयो? लोट लकार हुने भयो। यहाँ कर्ता आदिको प्रतीति हुने भएन, कर्ता आदिको प्रतीति नभएपछि कर्तार्थक सार्वधातुक आदि प्रतिपद हुने भएन, सप आदि हुने भएन, अनि तत्तत् रूपको सिद्धि हुने भएन। त्यसैले लोट लकार अर्थको वाचक हो, विधिलिङ्ग विद्यादि अर्थको वाचक हो भन्न मिल्दैन। त्यसैले के मान्नुपर्छ? द्योत्य मान्नुपर्छ। यिनीहरू अर्थका द्योतक हुन्। यो पहिलो पक्ष, ठिक छ, बुझियो। किनकि लकारको कर्ता कर्म र भाव भन्ने तिनवटा अर्थ हामीले लह कर्मणि सूत्रबाट जानिसकेका छौँ। फेरि यसले लोट लकारको नै विधि आदि अर्थ हो, लिङ्ग लकारको नै विधि आदि अर्थ हो भन्ने हो भने यो लोट लकारको लागि लिङ्ग लकारको लागि विशेष अर्थ भयो कि भएन बाबु? यो विशेषले सामान्यलाई बाँधिदिन्छ। मतलब लोट लकारको लिङ्ग लकारको कर्ता कर्म भाव अर्थ हुने भएन, भाव त सामान्य धातु कर्ता कर्म अर्थ हुने भएन, अपितु विधि निमन्त्रण आदि अर्थ हुने भयो, किनकि विशेष भएको हुनाले। भनेपछि लोट लकारमा विधि लिङ्गमा दुईटै अर्थ एउटै हो। लोट लकारमा विधि लिङ्गमा कर्ता कर्म आदि अर्थको प्रतीति हुने भएन। भनेपछि यस धातुदेखि लोट लगाइदियो भने हामीले यस ती भयो, ती कर्तार्थक सार्वधातुक हो, कर्ता अर्थमा विहित सार्वधातुक भएन, तीलाई अर्थ सब हुने भएन, यजत्व आदि रूपको सिद्धि हुने भएन, यजेत आदि बन्ने भएन, आपत्ति आएको आएन। त्यसैले लोट आदि अर्थ के हुन्? लोट आदि लकार विधि आदि अर्थका द्योतक हुन्, वाचक होइनन्। यिनीहरू आएको बेलामा धातुबाटै त्यो अर्थको प्रतीति हुन्छ। यो पहिलो पक्ष, ठिक छ। अनि अर्को पक्ष छ बाबु, ठिक छ, सधैँ सधैँ बाँध्दैन कसैले पनि, बाँध्नको लागि कुनै एउटा निश्चित सीमा हुन्छ। विरोध भएमा बलवानले दुर्बललाई बाँध्ने हो, त्यो विरोध छैन भने बलवानले दुर्बललाई बाँध्दैन। सति विरोधे बलियसा दुर्बलः बाध्यते न तु असति विरोधे। यदि विरोध छ भने बलवानले दुर्बललाई बाँध्ने हो, यदि विरोध नै छैन भने त्यो बेलामा बलवानले दुर्बललाई बाँध्दैन। अब लोट लकार आदिमा लोट लकारको कर्ता कर्म अर्थ पनि होस्, विधि आदि अर्थ पनि होस्, यहाँ केही विरोध छैन, समावेश हुन सक्छ।
कर्ता पनि होस् विधि आदि पनि होस्, समावेश हुन सक्छ, यहाँ केही पनि विरोध छैन। त्यसैले विरोध नभएको हुनाले यहाँ पनि लोट लकारको कर्ता आदि सहित विद्यादि सहित कर्ता आदि अर्थ मान्दा केही पनि आपत्ति छैन। त्यसैले लोट लकार अर्थका वाचक हुन् भन्दा पनि केही पनि आपत्ति, लोट लकार लिङ्ग लकार विद्यादि अर्थका वाचक हुन् भन्दा पनि केही पनि आपत्ति छैन। किनकि विरोध भएमा बलवानले दुर्बललाई बाँध्ने हो, विरोध छैन भने समावेश हुन सक्छ भने त्यहाँ बलवानले दुर्बललाई बाँध्दैन। ठिक छ। लोट लकारमा विद्यादि अर्थको र कर्ता आदि अर्थको समावेश गर्नुमा कुनै पनि आपत्ति छैन, विरोध छैन। त्यसैले कर्ता आदि अर्थलाई बाँधेर विद्यादि अर्थमा लोट लकार हुन्छ भन्न आवश्यकता छैन। अपितु कर्ता आदि अर्थलाई समेट्दै विद्यादि अर्थमा लोट लकार हुन सक्छ। यदि यो पक्ष मान्ने भने लोट आदि लकार विद्यादि अर्थका वाचक हुन् भन्ने भन्न सकिन्छ। ठिक छ। बाल मनोरमामा अझै विशेष प्रकारले यो सूत्र विधि निमन्त्रणा सूत्रको तत्त्वबोधिनीमा यसको विशेष व्याख्या देख्न सकिन्छ। त्यहाँ धेरै तर्क आएका छन्, हामीले सबै बुझ्दैनौँ, त्यो हामीले संक्षेपमा दुईटा पक्ष किन भयो भन्ने संक्षेपमा दुईटा पक्षको मूल रहस्य हार्द चाहिँ यति हो, त्यसको हामीले प्रकाशन गर्छौँ। ठिक छ। यसैले विधि निमन्त्रणाको सूत्रको जुन अर्थ हो त्यहाँ यसु द्योत्येषु वाच्येषु वा लिङ्ग, यो अर्थ द्योतित भए पनि अथवा उक्त भए पनि के हुन्छ, लिङ्ग लकार हुन्छ। त्यसैबाट आउने भयो लोटमा पनि त्यही हुने भयो। त्यसैले विधि आदि अर्थ उक्त भएछलामा अथवा द्योतित भएछलामा धातुदेखि के हुन्छ, लोट लकार हुन्छ। यो अर्थ बने बन्न। ठिक छ। विद्यादिषु अर्थेषु धातु हो लोट स्यात्। विद्यादि के के हुन् भन्दा विधि निमन्त्रणा सबै त्यही आउने भयो। त्यो दुइटै एकैपटक हामीले पढ्न खोजेको, विधि निमन्त्रणा पनि त्यही हो। अब विद्यादिमा के के आयो? विधि, निमन्त्रणा, आमन्त्रणा, अधिष्ट, सम्प्रश्न र प्रार्थना, यिनी आए। विधि भनेको के हो बाबु? प्रत्येक अध्ययन गर्दा विधि
विधि प्रेरण।
प्रेरणं भृत्यादे निकृष्टस्य प्रवर्तनम्।
भनेको बाबु प्रेरणम, प्रेरणा दिनु भनेको, प्रेरणा भनेको प्रवृत्ति अनुकूल व्यापार प्रेरणम हैन, प्रवृत्तिको अनुकूल भनेको कुनै स्वामीले भृत्यलाई काम लगायो भने त्यसमा प्रवृत्तिको उत्पादन गर्छ गर्दैन, प्रवृत्ति अनुकूल व्यापार, प्रवृत्तिको अनुकूलत्वम नाम जनकत्वम, प्रवृत्तिजनक व्यापार कसले गर्छ? स्वामीले गर्छ। त्यो व्यापारको कारणले जुन नोकर हो भृत्य त्यसमा के उत्पन्न हुन्छ? प्रवृत्ति उत्पन्न हुन्छ। त्यसैले प्रेरणा भनेको के हो बाबु? प्रवृत्ति अनुकूल व्यापार, अनुकूलत्वम नाम जनकत्वम, प्रवृत्तिजनक, प्रवृत्तिलाई उत्पादन गर्ने व्यापारलाई हामीले के भनिन्छ? प्रेरणा भनिन्छ। यदि यहाँ पनि विधिको अर्थ प्रेरणा मात्रै गर्ने भने, प्रवृत्ति अनुकूल व्यापार गर्ने भने निमन्त्रणा आमन्त्रणा सबैमा प्रवृत्ति, हजुर मेरो घरमा आइदिनुहोस्, यस्तो गरिदिनु होला, सबै ठाउँ के हुन्छ हो? प्रवृत्ति अनुकूल व्यापार त सबै ठाउँमा आएकै छ। त्यसैले प्रेरणा भन्नु त चित्त बुझेन ग्रन्थकारलाई। अर्को पनि भन्नुभयो भृत्यादेहे निकृष्टस्य प्रवर्तनम, किनकि प्रेरणा भन्दाखेरि प्रेरणत्व केवल विधिमा मात्रै नभएर निमन्त्रणा आमन्त्रणा आदिमा पनि अति व्याप्त छ, त्यहाँ पनि प्रवृत्ति अनुकूल व्यापारत्व छनै छ। त्यसैले प्रेरणा भनेर चित्त बुझेन के भन्नुभयो? भृत्यादेहे निकृष्टस्य, सबै प्रकारको प्रेरणलाई विधि नभन्नु, अपितु भृत्यादि जुन निकृष्ट हुन्, आफूभन्दा साना हुन्, तिनीहरूलाई प्रवर्तनम, तिनीहरूलाई प्रवृत्त गराउनु, यसलाई प्रेरणा भनिन्छ। भनेको आफूभन्दा साना मान्छेलाई काम लगाउनु, त्यसलाई प्रेरणा भनिन्छ। जस्तै कपडा मैलो भयो, भगवान मम वस्त्रम प्रक्षालय, हजुरले मेरो कपडा धोइदिनुहोस् भनेर कसैले स्वामीले आफ्नो नोकरलाई भन्यो, प्रक्षालय लोट लकारमा प्रक्षालय, विधिलिङ्गमा प्रक्षालय, दुइटै हामीले एकैचोटि पढ्छौँ।
चलायतु।
ठिक छ। त्यसै भगवान मम वस्त्राणि प्रक्षालयतु अथवा प्रक्षालयतु भन्दाखेरि भृत्यादि निकृष्टलाई प्रवर्तन भनेको प्रवृत्ति गराइदिएको छ कि छैन कसैले? त्यसैले भृत्यादि निकृष्टको प्रवर्तन अर्थ बोध भएमा के भयो? प्रक्षालयतु पनि भयो, प्रक्षालयत पनि भयो। यसरी आफूभन्दा सानालाई कुनै काममा प्रवृत्त गराउनु भन्ने अर्थमा के हुन्छ बाबु? त्यसलाई विधि भनिन्छ। त्यो अर्थमा पनि हामीले विधिलिङ्ग अथवा लोट लकार गर्न सकिन्छ। विधि भनेको बुझियो। दुई नम्बरमा आयो
निमन्त्रणा।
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 निमन्त्रणा भनेको
निमन्त्रणं नियोगकरणं।
नियोगकरणम, निमन्त्रणम नियोगकरणम। के हो नियोगकरण भनेको?
नियोगकरणं।
अवश्य नै आउनुपर्छ।
अवश्य गर्दै
असत्याम अपि इच्छायाम अधर्मोत्पत्त्यादि भयवशात् नियोगेन निश्चयेन तस्या क्रिया करणम यत्र भवति तत्र नियोगः, नियोगकरणम। इच्छा नभए पनि मन नलागे पनि यदि त्यो काम नगर्दाखेरि अधर्म आदि उत्पन्न हुन्छ, भन्ने भएको कारणले त्यो काममा अवश्य प्रवृत्ति हुन्छ भने त्यसलाई नियोगकरण भनिन्छ। त्यस्तो नियोगकरण अर्थमा पनि के हुन्छ?
लोट लकार प्रयोग।
लोट लकार अथवा लिङ्ग लकार हुन्छ। जस्तै उदाहरण हेरौँ हामीले, यसको अर्थ के उदाहरण के बाबु? श्राद्धमा आफ्नो नातिलाई दौहित्रलाई भनेको दुहितु अपत्यम दौहित्र केले आउनुहुन्छ नि बाबु?
दुहितो अपत्यमा शिवादिभ्यो
कि त ए
शिवादि बेल हुन्छ, शिवादिमा आउँछ, हेर्नुपर्छ त्यो।
पश्चात
ठिक छ। दुहितु अपत्यम दौहित्र, दौहित्र भनेको छोरीको छोरो अथवा छोरीका छोराछोरीलाई श्राद्धमा बोलाउनु भन्दा छोरालाई छोराछोरीलाई भान्जा भान्जीलाई मामाले श्राद्धमा बोलाउनु भयो भने आएनन् भने भान्जा भान्जीलाई दोष लाग्छ। बोलाउनु भयो मामाले, मम गृहे श्राद्धे आगच्छतु भवान भनेर बोलाउनु भयो, आगच्छतु भवान हैन, मम गृहे श्राद्धे दौहित्र, हे भान्जा मेरो घरमा श्राद्धमा हजुर आउनु, हजुर आइदिनुहोस् भनेर बोलाउनु भयो मामाले। अब यदि भान्जा मामाको घरमा श्राद्धमा गएनन् भने भान्जालाई दोष लाग्छ, भान्जा जानै पर्छ। किनकि श्राद्धमा तिनवटा पवित्र हुन्छन् बाबु, के के नि?
तपस्तिर
त्रीणि
त्रीणि श्राद्धे पवित्राणि दौहित्र कुतपस्तिलाः।
ए पवित्राणि तपस्तिर
श्राद्धमा तिनवटा के हुन्छन् बाबु? पवित्र हुन्छन्। दौहित्र भनेको भान्जा, कुतप भनेको,
त्यो पानी चढाउने
एउटा के
कुतप धेरै अर्थ हुन्छ बाबु, एउटा पात्र पनि हुन्छ।
यस्तो
अझै मुख्य रूपमा गर्ने भने श्राद्धमा, श्राद्ध विधिमा बाह्रवण श्राद्ध आदिमा 12 बजे 1 बजेतिरको सूर्यमा आफ्नो पितृको चिन्तन गर्दै सूर्यमा नै आफ्नो पितृमूर्तिको चिन्तन गरेर ध्यान गर्ने एउटा पद्धति आउँछ हैन, पढेको नै हामीले श्राद्ध हैन हो। त्यो 12 बजेको जुन त्यो ध्यान गर्ने समयको जुन सूर्य हो, त्यो सूर्यलाई पनि हामीले के भनिन्छ? कुतप भनिन्छ। ठिक छ।
सूर्यलाई
तत्काल विष्णु सूर्यलाई
त्यतिखेर
त्यो सूर्य पनि के हुन्छन्? अत्यन्तै पवित्र, किनकि पितृको साक्षात स्वरूप मानेर हामीले त्यो सूर्यको दर्शन गरेका हुन्छौँ। अनि अर्को तिला, तिल, किनकि पितृलाई जौ चढ्दैन, तिल नै चढ्छ। त्यसैले तिल यी श्राद्धमा के हुन्? पवित्र हुन्। पवित्र भएको हुनाले श्राद्धमा बोलाउँदाखेरि भान्जा नगएदेखि भान्जाले के हुन्छ? अधर्म आउँछ, अधर्मको उत्पत्ति हुन्छ, पाप लाग्छ। त्यसैले बोलाएपछि भान्जा भान्जी जानै पर्छ। ठिक छ। नबसी त्यसैले अवश्य जानुपर्ने भएको होइन, नियोगेन निश्चय न करणम, निश्चय रूपमा प्रवृत्ति भयो भने, किनकि अधर्मोत्पत्ति असत्यामपि इच्छायाम, अधर्मोत्पत्ति आदि भया इच्छा नभए पनि मन लागे पनि नलागे पनि अधर्मोत्पत्तिको भयले पापको भयले अवश्य प्रवृत्ति जहाँ हुन्छ त्यस्तो ठाउँलाई हामीले के भनिन्छ? निमन्त्रणा भनिन्छ। उदाहरण भयो मम गृहे श्राद्धे आगच्छतु भवान इत्यादि, अथवा इहासित इह भुञ्जित, यहाँ बस्नुहोस् यहाँ खानुहोस् भनेर दिएपछि त्यही बस्नु पऱ्यो, अरू दिन नबस्ने भयो, सदा यहाँ बस्नुहोस् भनेर दिएपछि ट्याक्कै त्यही बस्नु पऱ्यो, जे दियो त्यही खानै पऱ्यो। ठिक छ। यो बेला के हुन्छ? निमन्त्रणा। बुझियो।
गाह्रो छ नि यो भाषा।
अनि अर्को
आमन्त्रणा।
हुन्छ आमन्त्रणा।
आमन्त्रण
तिनमा आमन्त्रणा। के हो नि आमन्त्रणा भनेको?
कामचार
कर्मणि
कामचारा अनुज्ञा।
चारानुज्ञा।
यहाँ चाहिँ निश्चय गर्नै थियो, नियोग गर्न निश्चय रूपले गर्नै पर्यो, निमन्त्रणा हुन्थ्यो। यहाँ चाहिँ कामचारा अनुज्ञा, यदि इच्छा अस्ति तदि गच्छतु, यदि इच्छा नास्ति तदि न गच्छतु। इच्छा लागेदेखि गर्नु, नलागेदेखि नगर्नु। कसैले केही काम अरायो, मन लागेदेखि गर्नु, मन लागे नगर्नु, यस्तो दुइटै स्थिति आयो, दुइटै विकल्प आयो भने त्यो बेला के हुन्छ बाबु? कामचारा अनुज्ञा। जस्तै घरमा कुनै पाहुना आयो, घरमा कुनै पाहुना आयो अनि आसन सासन ट्याक्क मिलाएर कुर्सी राखिदिएर आसन राखिदिएर इहासित भवान हजुर यहाँ बसिबक्सियोस् भनेर भन्यो। त्यो पाहुना त बस्नु मनलाई बस्यो भने पनि बाहिर गए पनि भएको भएन, भित्र गर्नु छ म यहाँ बस्दिनँ बाहिर जान्छु, बाहिर बसे पनि पायो, त्यही बसे पनि पायो। किनकि त्यहाँ बस्दादेखि त्यहाँ नबस्देखि पाप लाग्छ उसलाई?
लाग्दैन।
लाग्दैन। बसे पनि हुन्छ, इच्छा भए बस्न पनि सक्छ, इच्छा नभए नबस्न पनि सक्छ। यस्तो बेला के हुन्छ अब? आमन्त्रणा भनेको इच्छा लागेदेखि गर्ने, इच्छा नलागे नगर्ने, यस्तो स्थिति आउँछ भने त्यसलाई आमन्त्रणा भनिन्छ। यहाँ पनि के हुन्छ? लिङ्ग लकार अथवा लोट लकार गर्न सकिन्छ। फेरि निमन्त्रणा आमन्त्रणा भयो। चारमा आयो अधिष्ट।
अधिष्ठ।
अधिष्ट कहीँ कहीँ अधिष्टम छ, कहीँ कहीँ अधिष्ट छ, दुइटै पाठ भइन्छ बाबु। तर वास्तवमा भाष्यकारले अधिष्ट कुनै पढ्नु, अधिष्ट कुनै पाठ गर्नुभएको छ।
अधिष्टम
यद्यपि अधि उपसर्ग हो, ईशु इच्छा एवं धातु हो, भावार्थमा कता प्रत्यय भएको बाबु है, सामान्यतया अधिष्टम हुन पर्ने हो, तर भाष्य प्रयोगवशात भाष्य प्रामाण्यात अधिष्ठ यो प्रयोग पनि साधु मानिन्छ। ठिक छ। यसको अर्थ के भन्दा अधि उपसर्ग पूर्व हुने बेला यस धातुको अर्थ सत्कृत्य प्रवर्तन हुन्छ, सत्कारपूर्वक प्रवृत्त गराउनु, त्यसैले सत्कारपूर्वक व्यापार। अधिष्ठको अर्थ के भयो? सत्कारपूर्वक व्यापार। व्यापार भनेको
क्रिया।
क्रिया। सत्कारपूर्वक कुनै क्रिया गरिन्छ भने त्यो क्रियामा पनि कसैलाई केही भनिन्छ भने त्यो अर्थ त्यो अवस्थामा पनि के हुन्छ? लोट लकार अथवा विद्यादि लिङ्ग गर्न सकिन्छ। जस्तै कुनै योग्य गुरुको अगाडि गएर, स्वामीजीको अगाडि गएर मेरो छोरालाई पढाइदिनुहोस्, मलाई यो विषय पढाइदिनुहोस् भन्यो भने सत्कारपूर्वकको व्यापार भयो कि भएन?
भयो।
यो बेलामा पनि के हुन्छ? म मह्यम माम व्याकरणम अध्यापयित भवान, अथवा कुनै बाबुले भर्ना गर्ने बेला छ कक्षा आउँदा म पुत्रम अध्यापयित भवान, मेरो छोरालाई पढाइदिनु होला भन्यो भने सत्कारपूर्वकको व्यापार भयो कि भएन बाबु यहाँ? यो बेला पनि के हुन्छ? लोट लकार हुन्छ अथवा अध्यापयितु भवान पनि हुन्छ, अध्यापयित भवान पनि हुन्छ। यी चारवटा भए विधि, निमन्त्रणा, आमन्त्रणा, अधिष्ट। बाबु यी चारवटैमा प्रेरणा आउँछ बाबु, चारवटैमा प्रवृत्ति अनुकूल व्यापार हुन्छ है। त्यसैले यी चारवटै के हुन्? प्रेरण हुन्। प्रेरणको अर्को पर्यायवाची प्रवर्तना हो। प्रवर्तना भनेको नि प्रवर्तनानुकूल, प्रवृत्ति अनुकूल व्यापार हो। त्यसैले यी चारवटा प्रवर्तना नै अन्तर्भाव हुन्छन्। त्यसैले अगाडि यी चारवटा प्रवर्तना भन्ने, त्यसपछि अधिष्ट सम्प्रश्न प्रवर्तना सम्प्रश्न प्रार्थना लिङ्ग यति भन्दै पनि काम चल्छ। अथवा प्रवर्तनायाम लिङ्ग भन्ने नि अनि अर्कोलाई अन्यमा ग्रहण गर्ने इत्यादि केही पनि गर्न सकिन्थ्यो। तर पनि प्रपञ्चको लागि यी सबै पनि ग्रहण गरिन्छ। प्रपञ्च भनेको
विस्तार।
सामान्य रूपेण उपात्तस्य विशेष रूपेण उपादानं प्रपञ्चः। कः नाम प्रपञ्च?
सामान्य
वेदान्तको प्रपञ्च अर्कै भयो, यहाँको प्रपञ्च सामान्य रूपेण उपात्तस्य विशेष रूपेण उपादानं प्रपञ्च। सामान्य रूपले भनिएको वस्तुलाई फेरि विशेष रूपले भनिदिनु, यसलाई के भनिन्छ? प्रपञ्च भनिन्छ। जस्तै कुप्च भनेर एउटा सूत्र थाहा भयो, त्यसले यावत धातुदेखि कर्ता अर्थमा कोही प्रत्यय गरिरहेको छ, फेरि अर्को सत्सु दुई सद्रुह युज बीज बीज लामो सूत्र आउँछ, त्यसको केही पनि आवश्यक छैन, त्यो के प्रपञ्चको लागि हो। त्यस्तै यहाँ पनि प्रवर्तनायाम लिङ्ग भनेमा विधि निमन्त्रणा आमन्त्रणा सबै प्रवर्तन आइहाल्थे, आवश्यक थिएन। तर पनि प्रपञ्चको लागि सामान्य रूपले प्रवर्तना भनेर बोध हुन्थ्यो, त्यसलाई विशेष रूपले बोध गराउनलाई चारवटा ग्रहण गरिएको चारवटा भयो। अनि लास्टमा के हो बाबु? सम्प्रश्न। सम्प्रश्न भनेको के हो शङ्कर? सम्प्रश्न भनेको के हो?
सम्प्रधारण।
के हो सम्प्रदान भनेको?
सम्प्रदान भनेको निश्चयकरण।
निश्चयको लागि, कुनै कुराको निर्णयको लागि, निश्चयको लागि कुनै ठुला व्यक्तिको साथमा गएर केही कुरा सोध्नु, त्यसलाई भन्छ। अथवा ठुला व्यक्ति भन्दा पनि कुनै योग्यको लागि कसैको साथमा गएर निश्चय गर्नु भनेको। सम्प्रश्न भनेको प्रश्न गर्नु मात्रै यसको तात्पर्य होइन। सम्प्रश्न आशी सामान्य प्रश्न गर्नु यति अर्थ आउँछ। समलाग हुनाले निश्चय गर्नु, निर्णय गर्नु, सम्प्रधारण गर्नु, त्यो अर्थमा पनि के हुन्छ? लिङ्ग लकार हुन्छ। जस्तै कुनै मान्छे शिष्य छ अनि किम भो हे गुरु अहम मीमांसाम अधीय अथवा अध्यय अथवा तर्कसङ्ग्रहस्य न्यायबोधिनी मध्ये भन्यो। हे गुरुजी मैले मीमांसा पढौँ कि तर्कसङ्ग्रह पढौँ, तर्कशास्त्र पढौँ भनेर दुईटामा अनिर्णय भयो, के पढौँ के पढौँ भयो। निर्णयको लागि केही भनिदियो भने त्यो बेला पनि के हुन्छ? लोट लकार हुन्छ अथवा विद्यालिङ्ग हुन्छ। ठिक छ, बुझ्यो सम्प्रश्न भनेको। अनि अर्को छ प्रार्थना। प्रार्थना भनेको के हो? माग्नु, याच्ञा। प्रार्थना भनेको याच्ञा, माग्नु हो। भोजनम लभेय, हे मलाई एक रुपियाँ दिनुहोस्, अलिकति भोजन दिनुहोस् भनेर माग्यो भने त्यो बेला पनि के हुन्छ बाबु? लिङ्ग लकार हुन्छ अथवा लोट लकार हुन्छ। यसरी विधि अनुज विधि निमन्त्रणा आमन्त्रणा अधिष्ट सम्प्रश्न र प्रार्थना यी अर्थमा, यी अर्थ द्योतित भए छँदामा अथवा उक्त भए छँदामा धातुदेखि लिङ्ग लकार होस् भन्नका लागि विधि निमन्त्रणा आमन्त्रणा अधिष्ट सम्प्रश्न प्रार्थना यसो लिङ्ग सूत्र छ। त्यसैबाट सबै गर्नु लोटसम्म पनि आउँछ। त्यसैले यी अर्थमा लोट लकार पनि हुन्छ र विद्यादि लिङ्ग पनि हुन्छ, दुइटैको अर्थ यी समान छ। अन्य पनि लोटको अन्य पनि अर्थ हुन्छ, हामीले त्यसको चर्चा फेरि पछि गर्नेवाला छौँ। ठिक छ, अहिले यो प्रसङ्गमा यी अर्थमा विद्यादि अर्थमा लोट लकार पनि गर्न पाइन्छ र विद्यादि लिङ्ग पनि गर्न पाइन्छ। बुझ्यो? कुन कुन अर्थ थाहा पाइने होइन? उदाहरण हेरौँ अब हामीले अलिकति।
भवन्तः शैली होइन, कसै गुरुले शिष्य भवन्तः अद्य अवकाशे अस्य विद्यालयस्य अस्य विद्या एनं विद्यालयं परितः सुन्दन्तु सुन्द शुद्धौ। भवन्तः एनं विद्या अद्य अवकाशे एनं विद्यालयं परितः, एनं विद्यालयं किन भयो बाबु? अब त परित परित लासी के हुन्छ त्यसको योगमा जसको साथमा योग भएको छ त्यसमा के हुन्छ द्वितीय गर्नुपर्छ। त्यसरी एनं विद्यालयम, एनं पनि यो अगाडि भएको हुनाले भनेकै बाबु अन्नादेश मानेर गरेको है। एनं विद्यालयम परितः सुन्दन्तो भन्दाखेरि प्रेरणा भने विधि भयो नि होइन, अथवा मन्दिरम सुन्दन्तु इत्यादिमा पनि हुने भयो, अथवा पुनन्तु होइन, मन्दिरम पुनन्तु पवित्र गर्नु सफा गर्नु इत्यादिमा। अनि निमन्त्रणामा कसैले आज्ञा दियो दुर्गा पूजायां भवन्तः सर्वे अस्माकं हरिहर मन्दिरस्य वार्षिकोत्सव प्रसङ्गे सर्वे जनाः अत्र आगत्य भोजनं गृह्णन्तु। निमन्त्रणा आमन्त्रणा होइन, निमन्त्रण चाहिँ आउनै पर्यो, आएन भने त्यसलाई पाप लाग्ने हो, ठिक छ। गुरु भण्डारा बोलासी निमन्त्रणा देसी गृहणीय पनि हुने भयो,
गृह्णीयुः।
निमन्त्रणा पत्र हुन्छ नि एउटा क्रियामा
गृह्णन्तु पनि हुने भयो, ठिक छ।
आमन्त्रणा।
निमन्त्रणा।
आमन्त्रणमा नआए पनि हुने भयो भने आमन्त्रणा हुने भयो। समतस नभयो भने हामीले बुझिसक्यौँ, प्रार्थना गरियो भने निर्णयको लागि कुनै कुरा भनिन्छ भने प्रार्थना नेपाली पनि अलिकति हामीले।
आमन्त्रणा। आमन्त्रणा।
तिमीले यी गाईलाई गोठमा लगेर बाँध भनेर कुनै गुरुले शिष्यलाई भन्नुभयो। यसमा के हो नि अब? तिमीले यी गाईलाई गोठमा लगेर बाँध। के हुन्छ ल ल ल।
त्वम् इमाः गाः
त्वं यी गाईलाई भनेपछि ठिक छ, सम्मानमा बहुवचनले राख्नु पाइयो, सम्मानमा नै हुन्छ बाबु, यहाँ त के भन्दा इमाः गाः गोष्ठे
गोष्ठे नीत्वा नीत्वा बदनाहि बदनाहि
गोष्ठे नीत्वा के भन्छ बन्द धातुको
बदनी।
बदनी बदनाति बदनाहि।
के भन्छ? के भन्छ बद्ध धातुको? बन्द धातु होइन, के धातु बाबु? बन्द नको लोप हुन्छ, बदमत छ होइन। कुन गणको यो?
बदनाति।
बन्द।
बदनाति।
बदनाति क्रियादि गणको ना भयो होइन, होइन।
बदनाति। क्रियादि।
बदना बदनासी।
बधान
बदना बदनाही दुईटा हुन्छ।
ए हलस्न सानन्जो।
के भन्छ?
बलामा।
कसरी?
हलस्न
हलस नह सानझौ भन्ने एउटा सूत्र छ। स्नाको ठाउँमा के हुन्छ? सानो जाँदैछ, हलन्त भएको होइन बद, स्नाको ठाउँमा सानो छ भने यो लोप पनि भयो।
भयो।
बधान स्तभान स्तुभान आउँछ होइन, स्तभान स्तुभान इत्यादि।
गृहाण गृहाण।
गृहाण, गृहाण नै हो नि गृह, त्यस्तै गरी बधान अथवा मब बन्दने, मब बन्दने पनि छ, त्यसको के भन्छ?
गृहाण
मवते भन्छ।
मवते हाँसी म ब स्व
मवतेको अब अथवा म त्वम मवेथा।
मवेथाहा पनि भन्नु पाइयो होइन। यो बधानको विधिलिङ्गमा के हुन्छ अब? बधनीयाः भन्ने भयो, बदनीयात बदनीयाताम बदनीयुहु बदनीयाः होइन, बधान अथवा बदनी अथवा मवस्व मवेथाः यस्तो भन्ने भयो होइन।
बदनीयुः।
वर्षाको वृष्टिले, वर्षा ऋतुको भने है बाबु यहाँ चाहिँ, किनभने वर्षा वृष्टि पर्यायवाची भयो फेरि। वर्षाको वृष्टिले जङ्गलका औषधिहरू पवित्र हुन्। इच्छार्थ हो बाबु, इच्छार्थमा पनि हुन्छ, ठिक छ। वास्तवमा विधि निमन्त्रण आदि सामान्यतया छैन, के छ यहाँ? इच्छार्थ छ, हुन् भनेर कसरी इच्छा गर्दैछ, इच्छार्थमा पनि हुन्छ, लिङ्ग पनि हुन्छ, लोट पनि हुन्छ। विशेष अध्ययन हामीले पछि गर्छौँ। इच्छार्थेषु लिङ्ग लोटौ भन्ने सूत्र छ, अहिले हामीले बुझौँ भन्दै, ठिक छ। वर्षाको वृष्टिले जङ्गलका औषधिहरू पवित्र हुन्।
प्रावृषः
प्रावृषः कसरी भयो शङ्कर? प्राविशः कुन शब्द हो?
प्रावृत।
प्रावृत शब्द हो हैन, प्राविश शब्द हो। सुमा चाहिँ प्राविट भन्छ है। शब्द के हो? प्राविश नै हो, सुमा चाहिँ प्राविट भन्छ। अनि षष्ठीमा प्राविशः। स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो नि बाबु? प्राविट शब्द, प्राविश शब्द पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो? कुन लिङ्गी हो?
स्त्री।
स्त्रीलिङ्गी हो, ठिक छ।
प्रावृष।
अनि प्राविशः वृष्ट्या वृष्ट्या
वृष्ट्या
अरण्ये अरण्यस्य
अरण्यस्य अरण्यस्य
भेषजौषध
औषधयः
औषधय
औषधयः
पवित्र
पवित्रं
औषधयः।
पवित्रं
पुङ पवने धातु छ एउटा, पुङ पवने,
पुण्य पवन
पुनन्तु
पुय पवने पनि छ। यो कुन गणमा छ?
पुनाति
क्रियादि गणमा छ।
औषधय पुनन्तु
अर्को पुङ पवने छ, यो कुन गणमा? भ्वादि गणमा छ।
पुनन्तु
पुङ पवने, पुङ के भन्ने भयो? पवन्ताम।
भवन्तां
पुङ्गित भयो कि भएन?
पवेयुः ए पवन पवित्र त पवेर
पुङ दा पुङ
पवेरन कि पवन्ताम कि पवेरन भयो।
पवेरन
पवताम पवेताम पवन्ताम।
भवेत्
पुधातुको गुण अभाव त्यसपछि लोट लगा आत्मनेपद भयो, पवताम भन्ने भयो। पवताम पवेताम पवन्ताम, पवस्व पवेथाम पवताम।
पुनिहि पुनिहिमा पुनिहि भन्छ कि सकर्मको
हजुर, त्यो त उमा नि भयो। त्यसमा पुनिही पुय पवनी छ नि त, पुय सदित त भयो त्यहाँ फेरि। यो त पुङ पवनेको, त्यो पुय पवनेको। यदि पुय पवने लाउने त्यहाँ के भन्ने भयो? पुनन्तु अथवा अथवा
पुनि
पुनिता
पुनियुः,
पुनियुः
पुनियु
उता पुनिहि त्वम ए होइन
पुनि औषधिहरू पवित्र पुनन्तु अथवा पुनि पुनियात पुनियाताम पुनियु भन्छ होला।
औषधिहरू पुनि
पुने पुने
पुनियासु भन्छ कि पुनि भन्छ? पुनि नै भन्छ।
पुनि भन्छ। कति छ पुनि गर्ने ए लिङ्ग सलुपले सकर्म उसो पदान्त
पढ्नु भने उसै पदान्तले ठिक छ। आत निषेध हुने भएन, ठिकै हो, आत निषेध हुने भएन।
विद्युत लिङ्गमा धेरै छ त्यही
अनि त्यस्तै हाम्रो समाजले शिक्षाको प्रकाश प्राप्त गरोस्। यो पनि इच्छा छ है। हाम्रो समाजले शिक्षाको प्रकाश प्राप्त गरोस्। अस्माकं समाजः शिक्षायाः आलोकः
प्रकाश लोकः
आलोकम
आलोकं
प्राप्त गरोस् प्राप्नु
प्राप्नोतु लभतां प्राप्नुयात् लभेत, हैन। तिमीहरूले धर्मको प्रचार गरेर धर्मको रक्षा गर भने के हुने भयो?
धर्म
यूयं
धर्मं प्रचार्य
धर्मं
प्रचारं
प्रचार्य
धर्मं
धर्मं
रक्ष
रक्षत
रक्षत रक्षत
रक्ष
रक्षत अथवा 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 रक्षेत, हैन।
रक्षियु ए
रक्षेत
कसरी भन्ने त रक्षेत? रक्षेत रक्षेताम रक्षेयु रक्षे रक्षेतम रक्षेत, हैन? लोट लगाएर रक्षेत। हामीले सधैँ स्वधर्मको पालन गरौँ। सहिलो छ, छिट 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 साँच्चै नै भन्ने कस्तो त? वयं सदा स्वधर्मं पालयाम। विश्वधर्म भएको है।
वयं सदा स्वधर्मं पालयाम अथवा पालयेम, पालयाम अथवा पालयेम। फटफट भनिहाल्नुपर्छ, देख्ने बित्तिकै आइहाल्नुपर्छ।